नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिता यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यहाँहरूलाई ब्युटिफुल लाइफमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। र यतिखेर ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, जतिले हेरेर बसिरहनु भएको छ, thank you so much all of you, love you all। यहाँहरूको मायाको लागि, यहाँहरूको लभ्सको लागि, मेरो 2,09,000 सब्सक्राइबरको लागि लभ you all, धेरै धेरै माया। यहाँहरू सम्पूर्णमा हार्दिक आभार। र अहिलेसम्म नर्मली च्यानल 1 करोड 92 lakhs views छ भने 2,09,000 सब्सक्राइबर रहेको छ। यहाँहरू सबैलाई धेरै धेरै माया, यहाँहरूको माया सदैव पाइरहँ। प्लिज भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनु होला। I love you all। यहाँहरू सम्पूर्णलाई धेरै धेरै माया। र भेरिफाईको लागि हजुरले मलाई माया गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ र प्रोसेस पनि मैले गरिरहेको छु। पहिला मैले यतिकै भिडियोहरू हाल्थेँ, त्यति मजाले च्यानललाई त्यो गरेर हुन्छ नि, त्यसरी भिडियोहरू हालेको थिइनँ। सो मलाई भेरिफाई दिएन, हाम्रो केस दाइले मिलाइदिनु भएको थियो। So thank you so much उहाँलाई पनि। र मेरो युट्युब हेरेर बस्नुहुने सबैलाई वान्स मोर टाइम हार्दिक स्वागत तथा न्यानो अभिवादन मेरो तर्फबाट। आउनुहोस्, आज म तपाईँलाई रिङ्कलको एउटा फेस प्याक बनाउन सिकाउँदैछु। एकदमै इजी छ र हामीसँग भएको फेस प्याक यहाँलाई म देखाउँदैछु। यसले चाउरिपन रोकेन भने केहीले पनि रोक्दैन, त्यो म ग्यारेन्टी दिन्छु। रिङ्कल किन हुन्छ? ड्राई भयो स्किन भने रिङ्कल हुन्छ, कतिपयको जेनेटिक प्रब्लम हुन्छ, वंशाणुगत समस्या पनि हुन्छ रिङ्कलको, होइन? सो हजुरले पानी प्रशस्त पिउने, रिङ्कलको समस्या हुँदाखेरि स्किनलाई मोइस्चराइजिङ राखिराख्ने, एकदमै ड्राई नबनाउने, ड्राई हुन्छ त्यसै पनि स्किन। सो यसले जस्तो सुकै ड्राई स्किनलाई पनि ठिक गर्छ, नगर्ने भन्ने कुरै आउँदैन। यो प्याक जुन हामीले बनाएको छ, मैले अस्ति हजुरलाई देखाएको थिएँ, यसलाई म आज युज गरेर देखाउँदैछु। र चाहिँ यसमा हामीले मिसाएका छौँ ओट्स। हजुरसँग सामान छैन, ओट्स लगाउनुहोस्, आलस लगाउनुहोस्। आफ्टर that हजुरले मिल्क पाउडर मिक्स गरिदिनुहोस्, बदामको पेस्ट लगाइदिनुहोस्, इजी छ। ओखर लगाइदिनुहोस्, एकदमै राम्रो हुन्छ। र हजुरले यो प्याक लिनुभयो भने त यसमा अत्यन्तै सबै कुरा छँदैछ। यसमा हामीले 15वटा भन्दा बेसी चिजहरू राखेका छौँ, लाइक बदाम छ, ओखर छ, ओट्स छ, आलस छ, पुदिना छ, निम छ, तुलसी छ, अनि चन्दन छ, लाइक अरू सबै कुराहरू रहेको छ। सो आज यसको भिडियो म हजुरलाई देखाउँदैछु, यो प्याक लगाएर देखाउँदैछु। आफ्टर that एउटा क्रिम बनाउन सिकाउँछु म हजुरलाई, जुन हजुरले ड्राई स्किन हुनेले लाउनु पर्ने हुन्छ। सो यो प्याक म लिँदैछु 1 टिस्पुन। यो प्याक चाहिँ 1 टिस्पुन रहेको छ। र यो प्याकमा हामी के गर्दैछौँ म हजुरलाई देखाउनेछु। प्याक जुन छ यो हजुरले कसरी लाउने त है, यसको बारेमा पनि म हजुरलाई जानकारी दिन्छु। मैले फेस वास गरेको छु, प्रायः मैले भिडियो बनाउँदाखेरि मेकअप हुँदैन, मेरो फेस हेर्न सक्नुहुन्छ, विदाउट मेकअपको हुन्छ, होइन? र चाहिँ यो प्याकमा हजुरले अब मिक्स गरिदिनुहोस्। हनी छ भने हनीलाई मिक्स गरिदिनुहोस्। हनी चाहिँ एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, होइन, जसले स्किनमा भएको चाहिँ तपाईँको चाउरीपनाहरूलाई पनि ठिक गर्छ, पोतोहरूलाई पनि ठिक गर्छ। सो हनी मिक्स गरिदिनुहोस् यसमा आधा चम्चा। र हनी छैन भने एलोभेराको जेल मिक्स गरिदिनुहोस्। एलोभेरा जेल पनि ठिकै हुन्छ, तर स्किनलाई थोरै ड्राई बनाउँछ भन्ने हो। यसमा धेरै ओइलीनेसहरू छ, ओइली चिजहरू छ। सो एलोभेरा लगाइदिँदा पनि हजुरले हुन्छ। र हजुरलाई एकदमै राम्रो रिजल्ट चाहिन्छ रिङ्कलको लागि भने हजुरले वाइट एग लिनुपर्ने हुन्छ। सो एउटा अन्डा लिँदैछु म, यसको सेतो भाग जुन छ यसमा म मिक्स गरिदिँदैछु वाइट, जुन यसको वाइट पार्ट जुन छ सेतो भाग मात्रै यसमा चाहिँ हामी मिक्स गरिदिँदैछौँ, लाइक ओन्ली वाइट मात्रै, वाइट, येलो नलगाउनुहोस्, यसले हजुरको रिङ्कललाई एकदमै धेरै कम गर्छ। आफ्टर that हजुरले हनी अनि यो वाइट एग लगाइसकेपछि यसलाई राम्रोसँग मिक्स गरिदिनुहोस्। यो म अन्डा खान्न, मलाई यस्तो धेरै गनाउँछ, तर पनि मैले यसलाई युज गर्नुपर्ने हुन्छ, होइन, नगरी पनि हुँदैन। सो चाहिँ यसलाई राम्रोसँग हजुरले यसरी नै चलाइदिनुहोस्। हजुरले घरमा जतिले रिङ्कल क्रिम लानु भएको छ हामीसँग प्याक, सो उहाँहरूलाई म सिकाउँदैछु है यो चाहिँ विशेष गरेर। र हजुरले घरमा पनि के गर्नुहोस्, ओट्सलाई धुलो बनाउनुहोस्, बदामलाई धुलो बनाउनुहोस्, अनि आलसको पिठो लगाउनुहोस्, ओखर लगाउनुहोस्, होइन, तपाईँसँग भएको एभाइलेबल चिजहरू जे जे छ लगाइदिनुहोस्, छैन भने एउटा दुईवटा चिज लगाइदिए पनि हुन्छ। र चाहिँ हजुरले चन्दन छ भने त्यसलाई पनि मिक्स गरिदिनुहोस्, अनि यो अन्डाको सेतो भागमा र महमा यसरी मिक्स गरिदिनुहोस्, लाइक यस्तो तपाईँको पेस्ट बन्छ। यो रिङ्कलको लागि एकदमै धेरै, यसले ग्लोइङ पनि बनाउँछ। मेरो यहाँनिर यो कोठामा अलिकति लाइट पुग्दैन, भिडियो अँध्यारो आइरहेछ। र चाहिँ यसलाई म लगाउँदैछु फेसमा।
यसलाई यसरी हजुरले फेसमा लगाइदिनुहोस्। यसरी भनिसके रिङ्कलको लागि जहिले पनि यसरी मैले भनिरहेको हुन्छु, यसरी तलदेखि माथितिर लगाइदिनुहोस्। यसरी यसरी लगाइदिनुहोस्। ओके, यसलाई चाहिँ मजाले हजुरले लगाइदिइसकेपछि के गर्नुहोस् भने हजुरले यसलाई यो प्याक जुन फेसमा हजुरले लगाउनु भएको हुन्छ होल फेसमा, यसलाई हजुरले 25 to 30 minutes यानि कि यो मजाले सुकुन्जेलसम्म चाहिँ हजुरले राखिदिनुहोस्। यो व्हाइट एगमा हामीले यसलाई लगाएका छौँ। हेर्नुहोस् यो कति मजाले चाहिँ फेसमा गएर चाहिँ लागेको छ, हजुरले हेर्न सक्नुहुन्छ। बाक्लो गरेर लगाइदिनुहोस् लाइक this types होइन। र यसलाई जुन रिङ्कल भएको निधारको भागमा यसरी बाक्लो गरेर लगाइदिनुहोस्। यो एरियामा रिङ्कल हुन्छ होइन, यसरी लगाइदिनुहोस्। चाउरिपन र ड्राई स्किनलाई एकपटकको प्रयोगमै धेरै हदसम्म ठिक गर्छ। 1 विकको प्रयोगमा तपाईँलाई नर्मल्ली यसले 22% देखि लिएर 25% सम्म चाहिँ 20 to 25% चाहिँ हजुरको रिङ्कललाई ठिक गर्छ यो प्याकले, जुन म हजुरलाई देखाउँदैछु। र प्याक मात्र हुँदैन, विथ क्रिम हुन्छ। मैले घाँटीमा लाइन because मेरो रिङ्कल छैन, मैले हजुरलाई देखाइरहेको छु। हजुरको जहाँ जहाँ फाइन लाइन हुन्छ, रिङ्कलहरू हुन्छ, यसरी माथितिर लाइक यसरी होइन, यसरी लगाइदिनुहोस्। यसलाई अब हजुरले 20 to 30 minutes चाहिँ स्किनमा यसरी नै रहन दिनुहोस्। यो मजाले स्किनमा एब्जर्ब हुन्छ, जब मजाले अख्रक्क हुन्छ त्यसपछि सुक्नुपर्छ भन्ने छैन होइन। यसलाई चाहिँ हजुरले हल्का चिसो पानीले वास गरिदिनुहोस्, नर्मल पानीले यसलाई वास गरिदिनुहोस्। स्किनमा ग्लोइङ पनि ल्याउँछ, चायापोतोको जुन प्रब्लम छ त्यसलाई पनि ठिक गर्छ, ड्राई स्किनलाई अत्यन्तै राम्रो गर्छ, साथमा रिङ्कललाई तपाईँको यसले टाटा बाई बाई भनिदिन्छ। सो यसलाई हजुरले युज गर्नुहोला र बेलुकाको टाइममा यसलाई युज गर्नुहोस्, किनकि म प्रायः भन्ने गर्छु फेस प्याकहरू लगाइसकेपछि फेसियलहरू जुन गर्छौँ स्किन कमलो भएको हुन्छ, घाममा नहिँडौँ, बाँकी यताउता होइन त्योहरू धुलो धुवाको कनेक्सनबाट अलिकति टाढा राखौँ। आफ्टर that हजुरले के गर्ने, अब ड्राई छ स्किन, रिङ्कल छ होइन, हजुरले अलिकति एलोभेराको जेल लिनुहोस् हातमा है, अलिकति एलोभेराको जेलमा बदामको तेल अलिकति 2 ड्रप्स 3 ड्रप्स हाल्नुहोस्, 2 ड्रप्स नै कोकोनट ओइल हाल्नुहोस्। त्यसपछि हजुरले थोरै बेबीको क्रिम लिनुहोस्, एउटा भिटामिन ई को क्याप्सुल हजुरले लिनुपर्ने हुन्छ। लाइक हजुरले यस्तो भिटामिन ई को जुन क्याप्सुल हुन्छ यो क्याप्सुल एउटा लिनुहोस्। मैले सिकाएँ नि हजुरलाई, म यो पुसिरहेको छैन किनकि मैले भनिरहेको छु मेरो क्यामेरा अलिकति प्रब्लम आइरहेको छ, सो मैले भिडियो एडिट गर्न मिल्दैन, मैले यो पुसेर हजुरलाई देखाइनँ। यसले अत्यन्तै ग्लोइङ दिन्छ, एकदमै राम्रो हजुरलाई रिजल्ट दिन्छ, आफ्नो ठाउँमा भयो। सो म क्रिम बनाउन मुखैले सिकाउँदैछु। हजुरले जुन छ एलोभेराको जेल अलिकति लिनुहोस्, अनि त्यसपछि बेबी क्रिम मैले पहिलादेखि भनिरहेको हुन्छु, एलोभेराको जेलमा थोरै बेबी क्रिम लगाउनुहोस्, अनि अलिकति 2-3 थोपा बदामको तेल लाउनुहोस्, 2-3 थोपा नरिवलको तेल लाउनुहोस्, एउटा भिटामिन ई को क्याप्सुल मिक्स गरिदिनुहोस् र जुन पेस्ट जुन बन्छ त्यसले आँखामा यसरी लाइक यसरी 20 देखि 25 पटकसम्म यसरी मसाज गरिदिनुहोस्। यो तरिकाले यहाँ यसरी नै गरिदिनुहोस् हजुरले मसाज 20 to 25 minutes हो। त्यो क्रिमले जुन तेल र क्रिमको जेल हजुरले बनाउनु भएको हुन्छ त्यसले मसाज गरिदिनुहोस्। निधारमा यसरी मसाज गरिदिनुहोस्, लाइक कैँची काटे जस्तो होइन, यसरी हजुरले मसाज गरिदिनुहोस् र आँखाको वरिपरि यसरी 20 to 25 times यसरी गरिदिनुहोस्। 1 विकमा हेर्छु म कति पर्सेन्ट रिङ्कल कम हुँदैन। यो प्याक र त्यो क्रिम बोथ हामीले चाहिँ यहाँबाट प्याक र क्रिम बोथ पठाइदिन्छौँ होइन। यो प्याक लगाएपछि राति लाउने क्रिम पनि हामी आफैले बनाएर पठाइन्छौँ, जस्तो तपाईँले केही पनि चिजहरू खोज्नु पर्दैन। र प्रायः मलाई सोधिरहनु भएको हुन्छ के लाग्छ, कति लाग्छ भनेर। रिङ्कलको प्याकको लागि हामीले यस्तै दुई बट्टा पठाइन्छौँ। यो पर बट्टाको 500 रुपियाँ पर्छ, दुई बट्टाको 1000 रुपियाँ पर्छ भने क्रिम जुन बनाएको हुन्छ हामीले naturally night cream for wrinkle, यो 1000 पर्छ र 200 all Nepal delivery charge। नेपालभरि जुनसुकै ठाउँमा पनि 200मा हजुरको घरमै सामान ल्याइदिन्छ। सो हजुरलाई कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो प्याकको बारेमा पनि मैले इन्फर्मेसन दिएँ, यसलाई लगाएर पनि एप्लाई गरेर पनि मैले देखाएँ र यसलाई कसरी बनाउने त्यो पनि मैले भनेँ। तपाईँले घरमै पनि यसलाई बनाएर लाउन सक्नुहुन्छ। लगाएपछि क्रिम पनि लगाउनुहोस्। बोथको कम्बिनेसन भएपछि यहाँको ड्राई स्किन र रिङ्कल दुवै टाटा बाई बाई हुनेछ। सो thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कुनै चिज मन परेन भने let's me know है, कमेन्ट गर्नुहोला। हजुरको जानकारीको लागि आभार व्यक्त गर्नेछु। सो thanks for watching. फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, bye bye, love you girls.